नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म अनु पौडेल। अपडेट सुरु गरौँ मोबाइल बैंकिङमा नयाँ रेकर्ड सम्बन्धी समाचारबाट। डिजिटल वालेट तथा मोबाइल बैंकिङको कारोबारमा नयाँ रेकर्ड कायम भएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनाको तथ्याङ्कले यस्तो देखाएको हो। तथ्याङ्कका अनुसार मोबाइल बैंकिङबाट भएको कारोबार रकम 46%ले वृद्धि भएको छ भने डिजिटल वालेटबाट भएको कारोबार रकम 18%ले वृद्धि भएको छ। विगत 8 महिनामा मोबाइल बैंकिङ मार्फत कुल 6 खर्ब 95 अर्ब 89 करोड 70 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै डिजिटल वालेटको कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। विगत 8 महिनामा डिजिटल वालेट मार्फत 1 खर्ब 20 अर्ब 55 करोड 30 लाख रुपैयाँको कारोबार भएको छ। राष्ट्रिय परिचय पत्रको वैयक्तिक तथा जैविक विवरण सङ्कलनका लागि राष्ट्रिय सभागृहमा समेत अनलाइन विवरण दर्ता स्टेसन सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने नेपाली नागरिकको सहजता एवं सुविधाका लागि सभागृहमा पनि दर्ता स्टेसन सञ्चालनमा ल्याइएको हो। यसअघि काठमाडौँवासीका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मात्र यो सेवा लिन पाइन्थ्यो। साथै विभिन्न जिल्लाका नागरिकहरूका लागि काठमाडौँ र ललितपुरका जिल्ला प्रशासन कार्यालयका अतिरिक्त नारायणहिटी दरबार परिसरमा सञ्चालन गरिएका दर्ता स्टेसन यथावत रहेको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले जनाएको छ। सरकारले 5 विधामा राष्ट्रिय आईसीटी अवार्ड वितरण गर्ने भएको छ। नेपालमा सूचना तथा सञ्चार प्रविधिको विकास तथा प्रवर्धनमा योगदान पुर्याउने मध्ये उत्कृष्टलाई सम्मानित गर्न लागि हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हरेक वर्ष मे 2 तारिकमा मनाउँदै आएको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा यसपटक पनि नेपालको सूचना तथा सञ्चार प्रविधि क्षेत्रमा योगदान पुर्याउने व्यक्ति तथा संस्थाहरूलाई राष्ट्रिय आईसीटी अवार्ड प्रदान गरिने मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार यो वर्ष 5 विधामा राष्ट्रिय आईसीटी अवार्ड प्रदान गरिनेछ, जसमा नेसनल आईसीटी एक्सिलेन्स अवार्ड 2022 रहेको छ। त्यस्तै नेसनल आईसीटी इनोभेसन अवार्ड 2022, national आईसीटी अवार्ड 2022 public sector र नेसनल आईसीटी अवार्ड 2022 प्राइभेट सेक्टर रहेका छन्। उत्कृष्ट महिलालाई नेसनल आईसीटी एक्सिलेन्स अवार्ड 2022 वुमेन प्रदान गरिनेछ। यो अवार्डका लागि इच्छुक सार्वजनिक संस्था, कार्यालय, कम्पनी तथा व्यक्तिले आवेदन दिन सक्ने मन्त्रालयले जनाएको छ। त्यसका लागि मन्त्रालयको वेबसाइटमा अवार्डको विधा अनुसार फर्म उपलब्ध गराइएको छ। पछिल्लो समय छिमेकी देश भारतमा निकै नै चर्चामा रहेको र प्रचलनमा आएको डिजिटल गोल्ड नेपालमा पनि सुरु भएको छ। योपो सुपर एपले आफ्नो सुपर एप मार्फत डिजिटल गोल्ड अर्थात् डिजिटल सुन सम्बन्धी सेवा सुरु गरेको हो। सफ्ट लन्चको रूपमा सुरु भएको यो सेवा अन्तर्गत प्रयोगकर्ताले योपो गोल्ड अर्थात् डिजिटल सुन खरिद तथा बिक्री गर्न सक्नेछन्। भौतिक सुनकै समान मूल्य हुने डिजिटल सुनमा भौतिक सुन सरह नै मूल्य घटबढ हुने तर भौतिक सुनको प्रयोग गर्दा हुने डर यसमा नहुने कम्पनीका सहसंस्थापक नवराज श्रेष्ठले जानकारी दिएका छन्। तर यस किसिमको सेवाबाट खरिद गरेको सुन निश्चित बैंकमा रहेको र त्यसका लागि जारी हुने बिल बीजकको आधिकारिकताको प्रत्याभूति दिने संस्थाको भूमिका महत्त्वपूर्ण हुने जानकारहरू बताउँछन्। कुनै व्यापारिक कम्पनीले दिने प्रत्याभूतिमा विश्वास गर्न नसकिने कतिपयको तर्क छ। यद्यपि डिजिटल सुनको सुरक्षाको सुनिश्चितताका लागि त्यसलाई बैंकमा लगेर राखिने र सुनको बीमा समेत गरिने कम्पनीका अर्का सहसंस्थापक पराक्रम बहादुर सिंहले बताएका छन्। अखिल नेपाल फुटबल संगठन एन्फाको आधिकारिक फेसबुक पेज एक सातादेखि ह्याकरले नियन्त्रणमा लिएका छन्। फेसबुक पेज फिर्ता ल्याउन नसकेपछि एन्फाले उक्त पेज नै डिलिट गर्ने तयारी गरेको छ। सो पेजबाट गत अप्रेल 7 गते साँझ 6:09मा अन्तिम पोस्ट भएको थियो। टेकपानासँग कुरा गर्दै एन्फाका मिडिया हेड शैलेन्द्र अधिकारीले अप्रेल 7 देखि नै पेज एन्फाको पहुँच बाहिर रहेको जानकारी दिएका छन्। यसअघि पनि 21 असार 2078मा एन्फाको फेसबुक पेज नियन्त्रण बाहिर गएको थियो। साइकल यात्री शुभप्रसाद शर्माले नयाँ वर्ष 2079को अवसर पारी विश्व साइकल यात्रा सुरु गरेका छन्। इलेक्ट्रिक साइकल मार्फत विश्वका 150 देशमा पुग्ने योजनासहित 53 वर्षीय शर्माले नेपालको पूर्वी क्षेत्रबाट यात्रा थालेका हुन्। साइकल मार्फत नेपालको झण्डा बोकेर Bharat, Bangladesh, Myanmar, Laos, Cambodia, Vietnam, Thailand, Malaysia, Singapore हुँदै विश्वका 150 देशमा साइकल यात्रा गर्ने उनले जानकारी दिएका छन्। अनुमानित 5 वर्षको अवधिलाई आफ्नो भ्रमण समय मानेर यात्रा सुरु गरेको उनको भनाइ छ। सामसङले क्यामेरा पर्फर्मेन्सको मामिलामा नयाँ रेकर्ड कायम गरेको छ। कम्पनीको पछिल्लो flagship smartphone Galaxy S22 Ultra 5G सबैभन्दा उत्कृष्ट क्यामेरा भएको स्मार्टफोन बनेको हो। भ्याल्यु क्यामेरा एक्सपिरियन्स VCX फोरमले Samsung Galaxy S22 Ultra 5Gलाई epic camera फोनको अवार्ड दिएको छ। ग्यालेक्सी S22 Ultra 5Gले सबै क्यामेरा विभागबाट सबैभन्दा धेरै स्कोर प्राप्त गरेको हो। फोनको main camera, video recording, selfie camera समेत समग्र क्यामेरा पर्फर्मेन्सका लागि यो स्मार्टफोन सम्मानित भएको छ। VCX एउटा स्वतन्त्र संस्था हो जसले क्यामेरा पर्फर्मेन्सको विषयमा सर्वेको काम गर्दछ। साउमी ब्रान्डका ल्यापटप नेपाली बजारमा भित्रिएका छन्। नेपालमा विभिन्न डिभाइसहरू बिक्री गरिरहेको कम्पनीले अब ल्यापटप समेत ल्याएको हो। कम्पनीले हाल 75,000 रुपैयाँदेखि 1,37,000 रुपैयाँसम्मका चारवटा मोडेलको ल्यापटप भित्राएको छ, जसमा Redmi Book 15, Redmi Book 15 Pro, MI Notebook Pro र MI notebook Ultra रहेका छन्। Redmi Book 15 ल्यापटपमा 8 GB DDR4 RAM र 256 GB SSD राखिएको छ। 11 जेनेरेसनको Intel Core i3 processor भएको यो ल्यापटपको मूल्य 74,999 रुपैयाँ रहेको छ। यस्तै 11 जेनेरेसनको Intel Core i5 processor भएको Redmi Book 15 Pro मूल्य 89,999 रुपैयाँ रहेको छ। पोर्टेबल र पर्फर्मेन्स दुवै कुरालाई ध्यान दिएर डिजाइन गरिएको MI notebook Pro ल्यापटपमा पनि 11 जेनेरेसनको Intel Core i5H processor राखिएको छ। जेन्युन विन्डोज र लाइसेन्सयुक्त अफिस 2021 एक्सेस रहेको यो ल्यापटप 16 GB RAM तथा 512 GB SSDमा पाउन सकिन्छ। यो ल्यापटपको मूल्य 1,09,999 रुपैयाँ रहेको छ। यस्तै 11 जेनेरेसनको Intel Core i7H processor रहेको MI notebook अल्ट्रामा 16 GB RAM तथा 512 GB SSD दिएको छ। यो ल्यापटपको मूल्य 1,36,999 रुपैयाँ रहेको छ। नेपाली बजारमा इन्फिनिक्स ब्रान्डको नयाँ स्मार्टफोन भित्रिएको छ। इन्फिनिक्स ब्रान्डको नेपाल स्थित आधिकारिक आयातकर्ता तथा वितरक सारथी इन्टरप्राइजेसले स्मार्ट 6 मोडल सार्वजनिक गरेको हो। विशेष गरी लामो समयसम्म अनलाइन कक्षा तथा गेम खेल्न चाहनेहरूका लागि ध्यानमा राखेर यस फोनमा 5000 mAh शक्तिशाली ब्याट्री प्याक दिएको छ। फोनमा 8 मेगापिक्सलको डुअल रियर क्यामेरा सेटअपका साथमा फिङ्गरप्रिन्ट तथा फेस अनलकको सुविधा छ। त्यसैगरी सेल्फीका लागि 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा राखिएको छ। MediaTek octa-core 1.6 gigahertz MTK Helio A22 chipset रहेको फोन 2 GB RAM र 32 GB storage अप्सनमा उपलब्ध छ, जसको बजार मूल्य 12,490 रुपैयाँ तोकिएको छ। भिभोले आफ्नो पहिलो फोल्डेबल फोन सार्वजनिक गरेको छ। क्वालकमको flagship chipset Snapdragon 8 Gen 1 processor भएको फोनमा 4600 mAh क्षमताको ब्याट्री प्रयोग गरिएको छ। यो फोनको दुवै स्क्रिनमा 120 हर्जको रिफ्रेस रेट छ भने दुवै स्क्रिनमा फिङ्गरप्रिन्ट स्क्यानर उपलब्ध गराइएको छ। फोनको पछाडि चारवटा क्यामेरा दिएको छ, जसमा 50 मेगापिक्सलको मुख्य क्यामेरा, 48 मेगापिक्सलको अल्ट्रावाइड, 12 मेगापिक्सलको टेलिफोटो र 8 मेगापिक्सलको पेरिस्कोप क्यामेरा उपलब्ध छ। सेल्फीका लागि भने 16 मेगापिक्सलको क्यामेरा दिएको छ। हाल चीनमा सार्वजनिक भएको यो फोनको 12 GB RAM र 256 GB storage भेरिएन्टको मूल्य 8,999 युवान अर्थात् करिब 1,72,000 रुपैयाँ तोकिएको छ। त्यस्तै 512 GB storage भेरिएन्टको मूल्य 9,999 युवान करिब 1,12,000 रुपैयाँ तोकिएको छ। अमेरिकी कम्पनी सेगवे 9 वर्ल्डले नेपाली बजारमा आकर्षक र नयाँ शैलीको इलेक्ट्रिक स्कुटर E125 सार्वजनिक गरेको छ। नेपालमा सेगवेका लागि आधिकारिक विक्रेता आइहब प्राइभेट लिमिटेडले वारेन्टीसहित यसको बिक्री सुरु गरेको हो।
यो इलेक्ट्रिक स्कुटरमा टाढैबाट लक गर्न सकिने, ट्र्याक गर्न सकिने र स्कुटर हराउँदा अलार्म ट्रिगर गर्न सकिने जस्ता विभिन्न फिचर उपलब्ध छन्। प्रति घण्टा 75 किलोमिटरसम्म कुद्ने सेगवे E125मा अधिकतम 2400 वाट बोस इलेक्ट्रिक मोटर रहेको छ। यसले 200 एनएमको अधिकतम टर्क दिने जनाइएको छ। 74 भोल्टको लिथियम ब्याट्री भएको स्कुटर फुल चार्जमा 60देखि 120 किलोमिटर कुद्ने जनाइएको छ। फुल चार्ज हुन औसत 5देखि 6 घण्टा लाग्नेछ। यो स्कुटरको बजार मूल्य 3,91,000 रुपैयाँ तोकिएको छ। गुगलको बहुप्रतीक्षित स्विच टु एन्ड्रोइड एप सार्वजनिक भएको छ। यससँगै अब आइफोन प्रयोगकर्ताले आफ्नो अभिन्न डेटा सहजै एन्ड्रोइडमा स्थानान्तरण गर्न सक्नेछन्। गुगलले अहिलेसम्म यो नयाँ एप्लिकेसन सार्वजनिक भएको घोषणा भने गरिसकेको छैन, तर यो एप औपचारिक घोषणा नहुँदै एप्पल एप स्टोरमा लाइभ भइसकेको छ। आधारभूत रूपमा रहेको यो एपले आइफोनबाट महत्त्वपूर्ण डेटा गुगल ड्राइभमा सार्ने काम गर्दछ। त्यसपछि जब तपाईँ एन्ड्रोइड फोन चलाउन थाल्नुहुन्छ, त्यसपछि यसले गुगल ड्राइभमा भएको डेटा तान्छ र त्यसलाई सिङ्क गराउँछ। टोयोटाले आफ्नो पहिलो विद्युतीय कारको मूल्य सार्वजनिक गरेको छ। अघिल्लो वर्ष नै सार्वजनिक भएको कारको बजार मूल्य कम्पनीले बल्ल सार्वजनिक गरेको हो। कम्पनीका अनुसार कम्पनीको पहिलो पूर्ण विद्युतीय कारको मूल्य 42,000 अमेरिकी डलर अर्थात् 51,30,000को हाराहारीमा पर्ने जनाइएको छ। BZ4X मोडलको एसयुभी कार अबको केही समय पश्चात डिलरहरूमा उपलब्ध हुने बताइएको छ। एक चार्जमा लगभग 400 किलोमिटरसम्म गुड्ने दावी गरिएको यो कारमा 12.3 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम रहेको छ। चार्जिङको कुरा गर्दा कारमा 6.6 किलोवाटको एडप्टर दिएको छ, जसमार्फत शून्यबाट फुल चार्ज हुनका लागि 9 घण्टा लाग्ने जनाइएको छ। प्रति किता 54.20 डलरमा ट्विटरको सम्पूर्ण सेयर खरिद गर्ने बारे एलन मस्कले राखेको प्रस्तावमा कम्पनीले विचार गर्ने जनाएको छ। मस्कले 43 अर्ब डलर नगदमा पुरै कम्पनी किन्न गरेको प्रस्ताव प्राप्त भएको र यसबारे मूल्याङ्कन भइरहेको ट्विटरले एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। ट्विटरका बोर्ड डिरेक्टरहरूले कम्पनी र यसका सेयरधनीहरूको सर्वोत्तम हित हुने गरी मस्कको प्रस्तावलाई ध्यानपूर्वक रिभ्यू गर्ने कम्पनीले जनाएको छ। तर कहिलेसम्म यसबारे निर्णय हुनेछ भन्ने विषयमा केही खुलाइएको छैन। ट्विटरका सीईओ पराग अग्रवालले पनि कर्मचारीहरूलाई एक आपतकालीन बैठकमा मस्कको प्रस्तावबारे मूल्याङ्कन भइरहेको जनाएका छन्। टेस्लाका सीईओ एलन मस्कले ट्विटरको 100% सेयर खरिद गर्ने उत्तम र अन्तिम प्रस्ताव अघि सारेका थिए। विश्वकै सर्वाधिक धनी व्यक्ति मस्कले ट्विटरको 9.2% सेयर यसअघि नै खरिद गरिसकेका छन्। हस् त, टेक अपडेट आजलाई यति नै। यस्तै नयाँ अपडेट लिएर मङ्गलबार फेरि आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी थप जानकारीको लागि टेकपाना.com भिजिट गर्दै गर्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई पनि लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।